सम्पूर्णमा नमस्कार। हजुरहरूलाई यस AK47 लोकसेवा च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ मैले प्रदेश विशेष MCQ 30 वटा लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। अनि भाग 2 मा चाहिँ हाम्रो जीके र सार्वजनिक व्यवस्थापन गरेर आउँछ। 30 र 20 गरेर 50 वटा MCQ आउने हो। र हजुरहरूलाई चाहिँ सुदूरपश्चिम र कोशी र गण्डकीमा चाहिँ यही MCQले पनि काम गर्नेछ। र आजको प्रश्नहरू सुरु गरौँ है त। तलका मध्ये शत्रुजीव व्यवस्थापनको पहिलो सिद्धान्त कुन हो भनेको छ। हाम्रो IPM को 1 नम्बर सिद्धान्त चाहिँ कुन हो भनेर सोधेको छ। बाली व्यवस्थापन हो कि हाम्रो मित्रजीवको संरक्षण गर्नु हो कि संरक्षण साथीहरू यो अलिक टाइपिङ मिस्टेक भएछ। खेतबालीको नियमित अवलोकन हो कि हाम्रो कृषकलाई दक्ष बनाउने भन्ने हो। यो IPM को पनि हाम्रो पहिलो, दोस्रो, तेस्रो भन्ने क्रमैसँग रहेको छ। पहिलो सिद्धान्त चाहिँ हाम्रो बाली उत्पादन रहेको छ साथी, ए को एन्सर रहेको छ। कृषि डायरीमा राखिएको छ, त्यसमा चाहिँ 1 2 3 भनेर लास्टसम्म दिएको छ, त्यसरी नै पढ्नुहोला। अनि हाम्रो चाहिँ प्रश्न नम्बर 2 मा रहेको छ, प्याजको आमागानो उत्पादन गर्दा पृथकता दूरी कति राख्छ भनेको छ। के भने क्वेसन राम्रोसित पढ्नु होला पहिला, अनि टिक हान्ने हो। क्वेसन राम्रोसित पढ्ने, प्याजको आमागानो उत्पादन भनेको छ। अनि सिधै हजार के अरे सरी 1600 हजार हान्नु होला टिक, यो चाहिँ होइन है। यसको सही उत्तर हाम्रो चाहिँ 5 देखि 5 मिटर रहेको छ है। आमागानो उत्पादनमा चाहिँ 5-5 मिटर मूल र प्रमाणित, र हाम्रो चाहिँ जरा उत्पादन गर्दाखेरि चाहिँ यसको चाहिँ 1600 हजार हुन्छ है। अनि प्रश्न नम्बर 3 मा रहेको छ, कृषि सप्लाई संस्थाको स्थापना कहिले भएको थियो? हाम्रो 2030 साल हो कि 24 हो कि हाम्रो 22 हो कि हाम्रो 20 हो? यसको चाहिँ सही उत्तर हाम्रो सीको अप्सन, कृषि सप्लाई संस्थाको स्थापना हाम्रो 2022 मा भएको छ है। अनि माल्टा बनाउन कुन उपयुक्त होला भनेको छ। माल्टा हाम्रो चाहिँ गहुँबाट चाहिँ माल्टा जौँबाट चाहिँ माल्टा बनाइन्छ है साथीहरू, नझुकिनु होला। माल्टा बनाउने चाहिँ हाम्रो जौँबाट माल्टा बनाउने हो। कुनको प्रयोग गरिन्छ त? हाम्रो 2 रोइड फर्मको गरिन्छ कि 6 रोइड फर्मको गरिन्छ कि दुइटै हो कि कुनै पनि होइन भनेको छ। हाम्रो चाहिँ 2 रोइड फर्मको चाहिँ गरिन्छ। 2 रोइडको गरिन्छ भने हाम्रो 6 वाला चाहिँ नेपालमा खेती गरिने हो है। कुन जौँ चाहिँ नेपालमा खेती गरिन्छ? 6 रोइड फर्मको खेती गरिन्छ नेपालमा भने हाम्रो 2 रोइड फर्मको चाहिँ माल्टा बनाउन प्रयोग गरिन्छ। अनि 5 नम्बरमा रहेको छ, पेट्रोलोजी केसँग सम्बन्धित छ भनेको छ। पेट्रोलोजी है साथीहरू, पेट्रोलोजी यति झुक्काउने छ। पेट्रोलोजी भनेको के हो, इडिफालोजी भनेको के हो, यस्ता यस्ता झुक्काएर आउन सक्छ। पेट्रोलोजी भनेको के हो त? अप्सन एमा रहेको छ चट्टानको उत्पत्ति, माटोको उत्पत्ति, माटोको गुण सबै भनेको छ। यसको सही उत्तर हाम्रो चट्टानको उत्पत्ति रहेको छ है साथीहरू। चट्टानको उत्पत्ति चाहिँ हाम्रो पेट्रोलोजी अन्तर्गत रहेको छ। प्रश्न नम्बर 6 मा रहेको छ, तलका मध्ये कुन चाहिँ वक्ररेखा यु आकारको हुन्छ भनेको छ। हाम्रो विभिन्न रेखाहरू हुन्छन् साथीहरू, यु आकारको, भी आकारको भन्ने हुन्छ। यो चाहिँ यु आकारको वक्ररेखा तलको मध्ये कुन हो भनेको छ। औसत आय, सीमान्त आय, कुल आय अनि औसत आय, औसत लागत भनेको छ। यहाँ औसत लागत, औसत आय भनेको छ। यहाँ चाहिँ तपाईँहरू यी दुईवटा मध्ये एउटा भनेर हान्नु होला, त्यो चाहिँ होइन। कुल आयको चाहिँ हाम्रो अप्सन नम्बर सीको चाहिँ कुल आयको चाहिँ वक्ररेखा यु आकारको हुन्छ है। कुल आयको वक्ररेखा चाहिँ हाम्रो यु आकारको हुन्छ। अनि प्रश्न नम्बर 7 मा रहेको छ, टुटा अब्सोलुटा किराको अनुगमनको लागि प्रतिरोपनी कतिवटा ट्र्याप राख्नुपर्छ भनेको छ। अनुगमनको लागि भने कतिवटा राख्नुपर्छ भनेको छैन नि प्रश्नमा, अनुगमनको लागि कतिवटा राख्नुपर्छ भनेको हो। दुईवटा हो कि पाँचवटा हो कि तिनवटा हो कि एकवटा भनेको छ। अनुगमनको लागि एउटा राख्छौँ है। टुटा अब्सोलुटाको लागि चाहिँ हाम्रो अनुगमनको लागि एउटा राख्ने हो भनेपछि अरू चाहिँ अनुगमन बाहेकको चाहिँ अरू राख्ने हो है। क्वेसन चाहिँ राम्रोसित पढ्नु होला। अनि प्रश्न नम्बर 8 मा रहेको छ, नमुना किसान कृषि प्रसारको कुन तरिकामा पर्छन् भनेको छ। नमुना किसान केमा पर्ने हो त? व्यक्तिगत हो कि समूह, आम समूह भन्दाखेरि हाम्रो एमा रहेको छ, व्यक्तिगतमा पर्छन् है साथीहरू, व्यक्तिगतमा चाहिँ पर्छन्। प्रश्न नम्बर 9 मा रहेको छ, धानको होचो जात बनाउन कुन जिनको प्रयोग गरिन्छ भनेको छ। धानको होचो जात बनाउनको लागि है, होचो जात बनाउनको लागि भनेर सोधेको छ। अनि नोरिटेन हो कि DGWGN हो कि बोथ हो कि नन हो भनेको छ। हाम्रो बीको रहेको छ DEGWGEN भन्ने रहेको छ। अनि नोरिटेन हाम्रो चाहिँ यो चाहिँ गहुँको लागि हो है, ए नम्बरको गहुँको लागि होचो जात बनाउन प्रयोग गरेको हो। अनि प्रश्न नम्बर 10 मा स्याउको बढी भण्डारण गर्न सकिने जात कुन हो भनेको छ। हाम्रो स्टोरेज टेम्परेचरमा सबैभन्दा बढी चाहिँ भण्डारण गर्न सकिने स्याउको जात कुन हो भनेर सोधेको छ। एमा रेड डेलिसियस हो कि ग्रिन स्मिथ हो कि फुजी हो कि रेड जुन हो? हाम्रो चाहिँ यसको फुजी हो है साथी। फुजी र जोनाथन रहेको छ दुईवटा। भण्डारण गर्न सक्ने बढी चाहिँ फुजी र जोनाथन रहेको छ। यसमा चाहिँ अहिले फुजी मात्रै अप्सन भएर फुजी चाहिँ हो। अनि प्रश्न नम्बर 11 मा चाहिँ पिएमएमको योजना प्रथम वर्षमा स्थापना हुँदा सुपरजोन कति थिए भनेको छ। अहिले सुपरजोन कति छन्, पहिला कति थिए भनेर त्यसरी सोधेको, प्रथम वर्षमा भनेको छ यहाँ क्वेसनले। अनि ट्याक्क लाएर अनि अहिले 21 छन् भनेर 21 हानिदिने होला नि, त्यस्तो होइन। यहाँ प्रथम वर्षमा भनेर सोधेको छ। अनि एकपटक 16 पनि थियो, त्यो 16 पनि सम्झेर हान्ने होला, त्यो होइन। सुरुमा अहिले प्रथम वर्षमा कति थियो भन्दाखेरि हाम्रो 7वटा थियो है साथीहरू। स्थापना कालमा कति थियो त? 7वटा सुपरजोन भएर बल्ल हाम्रो सुपरजोनको स्टाबिलिटी भएको छ। हो, प्रथम वर्ष भनेको छ, हाल भनेको छैन यहाँ। यसरी चाहिँ क्वेसनमा चाहिँ राम्रोसित पढेर हान्नु होला, इक्जामभित्र गयो भने यसरी झुकाउने क्वेसन चाहिँ दिन्छ। अनि प्रश्न नम्बर 12 मा छ हाम्रो चाहिँ श्रव्य दृश्य सामग्री कुन हो? यो त सजिलो क्वेसन छ। श्रव्य दृश्य तलका मध्ये सामान कुन हो र ग्रामीण क्षेत्रमा चाहिँ कुन सामग्रीको प्रयोग गर्दा उपयुक्त होला भनेको छ। अब यहाँ flip chart, poster, circular letter, all. Circular letter भनेको माथिबाट तल पठाउने अथवा एउटै किसिमको चिठी पठाउने सर्कुलर लेटर भन्छ, परिपत्र। अनि पोस्टर भनेको अब त्यो देखाउने साइजहरूको भएको। फ्लिप चार्ट चाहिँ हो है हाम्रो श्रव्य दृश्य सामग्री भनेको ए नम्बरको एन्सर हो है। फ्लिप चार्टलाई चाहिँ श्रव्य दृश्यको सामग्री भनिन्छ, जसलाई चाहिँ ग्रामीण क्षेत्रमा प्रयोग गर्न उपयुक्त। प्रश्न नम्बर 13 मा छ अत्यन्तै प्रजननशील र महँगो विषादी कुन हो भनेको छ। हाम्रो अत्यन्तै प्रजननशील र महँगो भनेको छ। अनि मानिस के अरे जनावरको छालाबाट चाहिँ सजिलै छिर्न सक्ने विषादी कुन हो भनेर पनि दिन सक्छ। यहाँ तिनवटा छ है, अत्यन्तै प्रजननशील र महँगो विषादी र जनावरको छालाबाट सजिलै छिर्न सक्ने विषादी कुन हो भनेर दिन्छ। त्यो एउटै हो है। कुन रहेछ त हाम्रो हेरौँ त, डब्लुपी हो कि एसपी हो कि इसी हो कि डस्ट हो? हाम्रो चाहिँ इसी हो, इमल्सिफाइबल कन्सन्ट्रेसन रहेको छ है साथीहरू। इमल्सिफाइबल कन्सन्ट्रेसन चाहिँ अत्यन्तै प्रजननशील पनि हुन्छ, महँगो पनि हुन्छ र मानिस अथवा जनावरको छालाबाट चाहिँ सजिलै छिर्न सक्ने विषादी कुन हो त? इसी रहेको छ, अप्सन नम्बर सी हो है यसको। अनि हाम्रो 14 मा रहेको छ कृषि बजार व्यवस्थापन समिति बिर्तामोड झापा कोशीको बजार कुन वर्ग अन्तर्गत पर्दछ भनेको छ। कुन वर्ग अन्तर्गत पर्दछ भनेको छ। बजार हाम्रो तिनवटा टाइप्स राखेको छ, पहिला चारवटा थियो भनेपछि घसम्म थियो, भनेपछि यो घ अप्सन होइन है अहिलेको चाहिँ। पहिला चाहिँ सर्लाहीको यो लालबन्दीवाला बजार चाहिँ हाम्रो घमा राखेको थियो, त्यसलाई फेरि ल्याएर गमा राखेको कति छ है, गमा हो कि खमा छ सायद, राम्रोसित हेर्नु होला, सायद गमै हो जस्तो लागिरहेछ। अनि हाम्रो चाहिँ उता सुदूरपश्चिमको एउटा बजार छ, त्यो बजार चाहिँ के अत्तेरिया भन्ने बजार छ, त्यो चाहिँ खमा पर्छ र बिर्तामोड झापाको चाहिँ हाम्रो कमा पर्छ है साथीहरू, क वर्गमा चाहिँ पर्छ। कृषि डायरीको पछाडितिर लेखेर राखेको छ, राम्रोसित हेर्नु होला। अनि 15 मा रहेको छ लुम्ले ग्ल्याडियोलस एकको उत्पादन कति हो भनेको छ। कहिले चाहिँ पछाडि त्यो सूचीकृत जातहरू भएका छन्, तिनीहरू चाहिँ हेर्नु होला, कृषि डायरीमा राखेको छ। कति उत्पादन छ भनेको छ, 94 हो कि 80, 84, 70, कति हो यसको उत्पादन भन्दाखेरि हाम्रो 94 रहेको छ है साथीहरू। सबैको 94 94 उत्पादन मेट्रिक टन रहेको छ। यो चाहिँ बस झुक्काउनलाई मात्र दिएको हो। माटोले बिरुवालाई दिन सक्ने पोषण तत्त्व कसरी मापन गर्न सकिन्छ भनेको छ। मापन कसरी गरिन्छ त? माटोको पिएचले गर्ने हो कि माटोको सिसीले गर्ने हो कि दुवै कुनै पनि होइन भनेको छ। हाम्रो चाहिँ सिसी क्याटायन एक्सन क्यापेसिटीले भन्ने गर्ने हो र पिएचले पनि गर्छ है। यसको एन्सर छ है दुवै रहेको छ है साथीहरू। 17 को एन्सर सी रहेको छ। 18 मा चाहिँ हाम्रो यो तोक्दा हो साथी, टाइपिङ चाहिँ मिस्टेक भएछ। एमएसपी तोक्दा उत्पादनको कति प्रतिशत खर्च जोडेर चाहिँ मूल्य तोकिन्छ भनेको छ। एमएसपी तोक्दा न्यूनतम समर्थन मूल्य तोक्दाखेरि हाम्रो चाहिँ एउटा निश्चित उत्पादनमा चाहिँ तोक्ने हुन्छ, उत्पादन र एउटा ट्रान्सपोर्टेसनमा भन्ने हुन्छ, दुईटामा तोकिन्छ है। ट्रान्सपोर्टेसनको आधारमा चाहिँ 20% हो। यहाँ चाहिँ हामीलाई के को बारेमा उत्पादनको सोधेछ, हाम्रो ट्रान्सपोर्टेसनको बारेमा सोधेको भए 20% एन्सर हुन्छ, त्यो याद गर्नु होला, लेखेर राख्नु। अनि यसको के रहेछ त हेरौँ न है, 5% हो कि 15 हो कि 7 हो कि 10 हो भन्दाखेरि हाम्रो 10% रहेको छ। उत्पादनको आधारमा चाहिँ हाम्रो 10% चाहिँ एमएसपी तोकेर मिनिमम सपोर्ट प्राइस तोकिन्छ भने, अनि हाम्रो ट्रान्सपोर्टेसन यदि मिनिमम सपोर्ट प्राइस चाहिँ ट्रान्सपोर्टेसनको आधारमा तोक्नु परेको भन्दाखेरि 20% रहेको छ है। ढुवानी खर्चमा चाहिँ हाम्रो 20% हुन्छ है, ढुवानी खर्चमा 20, अनि उत्पादनमा 10% तोकेर चाहिँ मिनिमम सपोर्ट प्राइस बेचिन्छ। अनि 18मा रहेको छ पहाडको लागि असुहाउँदो कृषि प्रसारको पद्धति कुन हो भनेर सोधेको छ। हाम्रो ब्लक हो कि टिएनबी टुक्की सबै भनेको छ। यो पहाडको लागि असुहाउँदो टुक्की रहेको छ। अनि यसरी टिएनबी रहेको छ बी एन्सर, अनि टिएनबी। अनि नेपालले सुरु गरेको टुक्की चाहिँ कुन देशले सुरु गरेको भन्दाखेरि नेपालले सुरु गरेको है साथीहरू। अनि यसरी देला। अनि एक हाम्रो चाहिँ सबैभन्दा महँगो चाहिँ टुक्की पछाडिको कुन हो भनेपछि ब्लक हो है साथीहरू। यो ब्लक टुक्की पछाडिको महँगो चाहिँ ब्लक रहेको छ है। 19मा घरेलु प्रयोजनको लागि कुन जातको गोलभेडा प्रयोग गरिन्छ भनेको छ। घरेलु प्रयोजनको लागि चाहिँ हाम्रो के भनेको छ यहाँ डिटर्मिनेट जात भनेको छ, एउटा इन्डिटर्मिनेट जात भनेको छ। यहाँ डिटर्मिनेट जात कुन हो, इन्डिटर्मिनेट जात कुन हो? अब त्यो तपाईँले चाहिँ एउटा इन्डिटर्मिनेट भेराइटी हाम्रो सिर्जना रहेको छ, फल्दै फुल्दै जाने भनेको छ, त्यस्तै छ। अनि प्रत्येक तेस्रो हाँगा पछाडिको फुल्ने भनेको छ यो इन्डिटर्मिनेटको, यसको डिटर्मिनेटको प्रत्येक दोस्रो हाँगा पछाडिको फुल्ने भनेको छ, फल फुलेर चाहिँ फल लाग्ने भनेको छ। दुइटै हो कि कुनै पनि होइन भनेको छ। हाम्रो घरेलु प्रयोजनको लागि इन्डिटर्मिनेटको गरिन्छ है। यो चाहिँ फल्दै फुल्दै गर्ने भएको कारणले घरेलुमा तरकारी सरकारी खानको लागि सजिलो हुने भयो। अनि डिटर्मिनेट भेराइटीको कस्तो हुन्छ भन्दाखेरि एकैचोटि फल्छन्, एकैचोटि उ गर्छन्। यो औद्योगिक क्षेत्रको लागि भनेको खण्डमा डिटर्मिनेट हो, लेखेर राख्नु होला। औद्योगिक क्षेत्रको लागि भनेको खण्डमा डिटर्मिनेट जात चाहिँ प्रयोग गरिन्छ। घरेलु प्रयोजनको लागि भनेको खण्डमा चाहिँ हाम्रो इन्डिटर्मिनेट जात प्रयोग गरिन्छ। यसको सही उत्तर कुन हो त? ए रहेको छ है साथीहरू। अनि 20मा रहेको छ माटोमा युरियाको नोक्सान हुन नदिन के को प्रयोग गरिन्छ भनेको छ। युरियामा प्रयोग गर्यो यदि चाहिँ हामीले एउटा केमिकल हाल्नुपर्ने हुन्छ, त्यो केमिकल नहालेको खण्डमा चाहिँ हाम्रो चाहिँ युरिया चाहिँ लस भएर जान्छ। कुन हो त? हाम्रो टपसोइल हो कि एग्रोटिन हो कि जिन हो कि अल हो भनेको छ। हाम्रो एग्रोटिनको प्रयोग गरिन्छ। माटोमा चाहिँ युरियाको नोक्सान हुन नदिनको लागि हाम्रो एग्रोटिनको प्रयोग गरिन्छ। अप्सन नम्बर बीको एन्सर रहेको छ 20को। अनि 21मा रहेको छ बोडो मिक्सर बनाएको कति समयपछि प्रयोग गरिसक्नुपर्छ भनेको छ। प्रयोग गरिसक्नुपर्छ भनेको छ यहाँ, प्रयोग गरिसक्नुपर्छ भनेको छ। योभन्दा बढी चाहिँ गरेमा चाहिँ त्यो चाहिँ राम्रो हुन्न भनेको है, प्रश्नले त्यसरी भनेको छ। प्रयोग त अब यति दिएको मध्ये चाहिँ यतिमा प्रयोग गर्न सकियो, तर त्योभन्दा बढी भयो भने राम्रो हुँदैन भन्छ। 12 घन्टा, 10 घन्टा, 24 घन्टा कुनै पनि होइन भनेको छ। हाम्रो चाहिँ 24 घन्टा रहेको छ। कहिलेकाहीँ चाहिँ साथीहरू कसरी पनि दिन सक्छ, 24 घन्टा दियो, एक दिन दियो, दुवै कुनै पनि होइन त्यसलाई ओहो 24 घन्टा हो भनेर अनि ठ्याक्क त्यहीँ टिक हानिन्छ अनि चिप्लियो साथीहरू। त्यही भएर क्वेसन चाहिँ राम्रोसित पढ्ने, एन्सर पनि राम्रोसित हेर्ने अनि टिक लाउने। अनि हाम्रो 22मा रहेको छ तलाका मध्ये छोटो विधि चाहिँ कुन हो भनेको छ। छोटो विधि आरआरए हो कि पिआरए हो कि बोथ हो कि नन भनेको छ। यसको सही उत्तर चाहिँ हाम्रो आरआरए रहेको छ है। आरआरए चाहिँ सबभन्दा छोटो विधि रहेको छ यहाँ दिएको मध्ये। अनि 23मा रहेको छ काउलीको पछौटे, सरी काउलीको पछौटे जातलाई चाहिँ कति तापक्रम चाहिन्छ भनेको छ। अगौटेलाई कति हो, पछौटेलाई कति हो भनेर दिएको हुन्छ। अगौटे जात र पछौटे जातलाई कति कति भनेर दिएको हुन्छ। हाम्रो चाहिँ कुन कुन हो त है? हाम्रो एमा छ पछौटे जातको लागि अप्सन एमा छ हाम्रो 7देखि 10, 10देखि 15, 16देखि 19, माथिका सबै भनेको छ। हाम्रो चाहिँ पछौटे जातको लागि चाहिँ 10देखि 15 डिग्री सेल्सियस है, पछौटेको लागि 10देखि 15 डिग्री सेल्सियस, अनि मध्यमको लागि 16देखि 19 हो है, मध्यमको लागि 16देखि 19 र अगौटेको लागि 19देखि 25 डिग्री सेल्सियस तापक्रम चाहिँ आवश्यकता पर्दछ। अहिले पछौटे सोधेको कारणले गर्दा अप्सन बी एन्सर राइट हो है, 23को बी एन्सर। 24मा चाहिँ तलाका मध्ये कुन यो मल हो साथी, टाइपिङ धेरै मिस्टेक भएछ आज चाहिँ। कुन मललाई चाहिँ भोलाटाइल लस भनिन्छ है? तलाका मध्ये कुन मललाई चाहिँ भोलाटाइल लस भनिन्छ? मल हो साथीहरू, यो चाहिँ टाइपिङ मिस्टेक भएर तलाका मध्ये कुन मललाई चाहिँ भोलाटाइल लस भनिन्छ भनेको छ। फोस्फरस हो कि पोटासियम हो कि युरिया हो अथवा माथिका सबै भनेको छ। भोलाटाइल लस भनेर हाम्रो युरियालाई चिनिन्छ है साथीहरू। अप्सन नम्बर सीमा चाहिँ हाम्रो भोलाटाइल लस भनेर चाहिँ युरियालाई चिनिन्छ भने खुर्सानी मल भनेर पोटासियमलाई चिनिन्छ है। खुर्सानी मल तलाको मध्ये कुन हो भनेको खण्डमा पोटासियम, अनि यो चाहिँ भोलाटाइल लस भनेको खण्डमा चाहिँ युरिया चाहिँ हो। अनि 25मा रहेको छ स्थानीय स्तरबाट छनौट गरी सिफारिस गरिएको मसुरको जात कुन हो भनेको छ। स्थानीय स्तरबाट सिफारिस गरेको जात कुन हो? सगुन हो कि शिखर हो कि शिशिर हो कि सिन्दुर भनेको छ। सिन्दुर हो है साथीहरू। सिन्दुर जात चाहिँ स्थानीय स्तरबाट चाहिँ सिफारिस गरिएको जात चाहिँ हो है। यो 25 नम्बरको एन्सर डी रहेको छ। अनि 26मा हाम्रो जीवनाशक विषादी ऐन कुन हो भनेको छ है। ल यसमा चाहिँ धेरै साथीहरू कति ख्याल गरेर पढ्नु भएको छ। यसमा चाहिँ एकदम रिस्कवाला क्वेसन आएको छ। अब दुईटै हो कि कुनै पनि होइन भनेको छ। 48 पनि हो, जीवनाशक विषादी व्यवस्थापन ऐन 2048 पनि हो, जीवनाशक विषादी 2076 वाला पनि छ, दुवै कुनै पनि होइन। यदि राम्रोसित माथि टप क्वेसनमै भनेको क्वेसनमा राम्रोसित हेर्नु होला, जीवनाशक विषादी ऐन भनेको छ हाम्रो 48 है साथीहरू। जीवनाशक विषादी व्यवस्थापन भनेको खण्डमा 76 हुन्छ है। यहाँ व्यवस्थापन छुटेको छ। जीवनाशक विषादी व्यवस्थापन भनेको खण्डमा हाम्रो 76 हो। जीवनाशक विषादी व्यवस्थापन भनेको खण्डमा 76 हो। जीवनाशक विषादी ऐन भनेको छ हाम्रो 48 है। त्यही भएर नझुकिनु होला। क्वेसन चाहिँ के भनेको छ, यहाँ दुइटै पनि हानिन्छ साथीहरू, चिप्लिन्छ यसरी। अनि चाहिँ राम्रोसित क्वेसन पढ्ने अनि एन्सर के छ राम्रोसित हेरेर मात्रै टिक हान्नु होला। अनि हाम्रो 27मा रहेको छ करौते झार चाहिँ कुन बालीमा चाहिँ आउँछ भनेको छ। करौते झार हाम्रो 27मा चाहिँ करौते झार कुन हो बालीमा, तोरी, धान, मकै, गहुँ भनेको छ, तोरीमा रहेको छ। करौते झार चाहिँ तोरीमा चाहिँ सबसे धेरै आउने करौते झार र झुसिल किरा सबसे धेरै कुनमा लाग्छ भन्दाखेरि तोरीमा लाग्ने रहेको छ है। अनि बल्क डेन्सिटी र पार्टिकल डेन्सिटीको बिचको सम्बन्ध कस्तो रहेको छ भनेको छ। सम्बन्ध सोधेको है साथीहरू, सम्बन्ध पार्टिकल डेन्सिटी र बल्क डेन्सिटीको सम्बन्ध कस्तो छ भनेर सोधेको छ। आधा हुन्छ, बढी हुन्छ, बराबर हुन्छ, माथिको कुनै पनि होइन भनेको छ। यसको सही उत्तर चाहिँ पार्टिकल डेन्सिटी र बल्क डेन्सिटीको सम्बन्ध चाहिँ आधा हुन्छ है। त्यसको चाहिँ ठ्याक्क आधा हुन्छ, याद गर्नु होला। पार्टिकल डेन्सिटी र बल्क डेन्सिटीको सम्बन्ध कस्तो हुन्छ त, आधा चाहिँ हुन्छ है। अनि 29 नम्बरमा रहेको छ स्याउको एसडिपी खेती गर्दा बिइपी भनेको छ, ब्रेक इभेन पोइन्ट चाहिँ कति वर्षमा हुन्छ भनेर सोधेको छ। लगभग साथीहरूलाई चाहिँ यो चाहिँ नर्मल क्वेसन आउँछ होला। 4देखि 5, 6देखि 7, 8देखि 10, 12देखि 14 भनेको छ। अप्सन नम्बर हाम्रो बी रहेको छ, 6देखि 7 वर्षमा बिइपी भइसक्छ है। अनि हाम्रो चाहिँ पोर क्वालिटी राइस तलका मध्ये कुन प्रजातिको धान हो भनेको छ। पोर क्वालिटी राइसको है, पोर क्वालिटी राइस हाम्रो तलका मध्ये कुन चाहिँ हो भन्दाखेरि इन्डिका हो कि जापोनिका हो कि हाम्रो जापोनिका हो कि अल हो भनेको छ। हाम्रो चाहिँ पोर क्वालिटी राइस भन्दाखेरि हाम्रो चाहिँ जापोनिका है, जापोनिका अप्सन नम्बर सी हो। अनि लङ ग्रेनको हाम्रो कुन हो, इन्डिका हो है, इन्डिका हो। लङ ग्रेनको ए, सर्ट ग्रेनको नम्बर बी, सर्ट ग्रेनको नम्बर बी। अनि हाम्रो पोर क्वालिटी भन्दा अप्सन सीको रहेको छ है। पोर क्वालिटी राइस भन्दाखेरि हाम्रो कुन हो त, जापोनिका, जापोनिका हो। हस् त साथीहरू, आजलाई यति नै। आगामी आउने भिडियोमा नि भेट्नेछौँ, त्यतिन्जेलसम्मको लागि हस् त, बाई बाई।